नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू सेतो हात्ती बन्दै किन सञ्चालनमा आउन सकेनन् पोखरा र भैरहवा विमानस्थल? ज्यादै ठूलो मारमा पर्यटन व्यवसायीहरू, दोष कसको? भारतलाई दोष दिएर उम्कने प्रवृत्ति। सरकारी उदासीनताका कारण निम्तिएको चौतर्फी आर्थिक संकट विशेष। द न्यूज रिभ्यू.
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, भैरवा र पोखरामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलहरू उद्घाटन गरिएको पनि 3 वर्ष बितिसकेको छ। तर यी दुवै अन्तर्राष्ट्रिय विमानस्थलहरू व्यावसायिक रूपमा सञ्चालनमा आउन सकेका छैनन्। यी विमानस्थल निर्माणका लागि सरकारको करिब 80 अर्ब रुपैयाँ लगानी भएको छ। यो सबै रकम विदेशी ऋण हो। यसैगरी विमानस्थल निर्माण हुने भएपछि पोखरा र भैरवा क्षेत्रमा पर्यटन व्यवसायीहरूले होटल तथा अन्य पूर्वाधारका लागि करिब 80 अर्ब रुपैयाँ लगानी गरेका छन्। तर विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउन नसक्दा न त सरकारले आम्दानी गर्न सकेको छ, न त पर्यटन व्यवसाय चलेको छ। उता ऋणको ब्याज बढेको बढै छ। मुलुकमा आर्थिक मन्दी आउनुका कारणहरूमध्ये एउटा मुख्य कारण पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउन नसक्नु हो। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउन नसक्नुको मुख्य कारण भनेको छिमेकी भारतले प्रवेश रुट नदिएरै हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउन नसक्नुमा पनि भारतले आफ्ना सहरहरूमा उडान अनुमति नदिनुको मुख्य कारण रहेको कुरा जगजाहेर नै छ। विमानस्थल निर्माणमा चिनिया ठेकेदार तथा चीन सरकारको ऋण प्रयोग गरिएको भन्दै भारतले अवरोध गरेको हो। तर भारतले अवरोध गर्दैमा व्यावसायिक उडान ठप्प भएको होइन। यो मामिलामा नेपाल सरकारका पनि थुप्रै कमजोरीहरू देखिएका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ पोखरा र भैरवा विमानस्थल व्यावसायिक रूपमा सञ्चालनका लागि सरकारले के कस्ता कमजोरीहरू गरिरहेको छ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू सेतो हात्ती बन्दै किन सञ्चालनमा आउन सकेनन् पोखरा र भैरहवा विमानस्थल? ज्यादै ठूलो मारमा पर्यटन व्यवसायीहरू, दोष कसको? भारतलाई दोष दिएर उम्कने प्रवृत्ति। सरकारी उदासीनताका कारण निम्तिएको चौतर्फी आर्थिक संकट विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, पोखरा र भैरवा विमानस्थल पूर्ण क्षमतामा चलाउने विकल्प र उपायबारे अध्ययन गर्न सरकारले केही महिना अघि कार्यदल बनाएको थियो। यी दुई अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउन नसक्नुमा मुख्य कमजोरी सरकारकै भएको ठहर कार्यदलले गरेको छ। पर्यटन मन्त्रालयका पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा बनाइएको कार्यदलमा लगानी विज्ञ घनश्याम ओझा, पर्यटन मन्त्रालयको हवाई महाशाखाका तत्कालीन प्रमुख बुद्धिसागर लामिछाने, लगानी बोर्डका सहसचिव र नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ सदस्य सचिव रहेका थिए। सरकारी निकायबीच समन्वय हुन नसकेका कारण यी विमानस्थलहरू व्यावसायिक रूपमा सञ्चालनमा आउन नसकेको निचोडसहित उक्त कार्यदलले सरकारलाई सुझाव दिइसकेको छ। उक्त कार्यदलले दिएको सुझाव कार्यान्वयनमा खासै जटिलता छैन। अध्यागमन कार्यालय चुस्त हुन नसकेको, भिसा सेन्टर प्रभावकारी हुन नसकेको, वैदेशिक रोजगारीसँग सम्बन्धित श्रम स्वीकृति लगायतका सेवा प्रवाह हुन नसकेको, क्वारेन्टाइनको व्यवस्था हुन नसकेको लगायतका सुझाव कार्यदलले दिएको थियो। कार्यदलले दिएको सुझावलाई विश्लेषण गर्ने हो भने यी दुई अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अहिले पनि अधुरै रहेको हो कि जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय विमानस्थल भनेको ठूलो धावन मार्ग तथा यात्रु चेक जाँच कक्ष मात्रै होइन। अध्यागमन, भिसा सेन्टर, क्वारेन्टाइन पनि अन्तर्राष्ट्रिय विमानस्थलका अभिन्न अङ्गहरू हुन्। अझ हाम्रो देशको परिप्रेक्ष्यमा राजधानी काठमाडौँ बाहिरका अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा चल्ने भनेको वैदेशिक रोजगारीमा जान आउने युवाहरूका कारण हो।
श्रम स्वीकृति लगायतका कामहरू काठमाडौँमै केन्द्रित गरिएको छ। अब आगामी कार्तिक 23 गतेदेखि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तर उन्नतिको काम गरिँदैछ। यसका लागि रातिको समयमा उडान बन्द गर्नुपर्ने हुन्छ। मुख्य पर्यटकीय सिजनमा उडान बन्द गर्नुपर्दा उत्पन्न हुने मार सानो हुँदैन। त्यसैले कुनै पनि हालतमा पोखरा र भैरवाका अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउनै पर्ने हुन्छ। यसका लागि सरकारले के के तयारी गरेको छ त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
भैरहवाको विमानस्थलमा केही समय तालिकाबद्ध अन्तर्राष्ट्रिय उडान भए पनि त्यो नियमित हुन सकेको छैन। पोखरा विमानस्थलमा भने हालसम्म त्यो उडान भएको छैन। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई विशेष किसिमको सहुलियत दिने तयारी गरेको छ। यी विमानस्थलमा बिक्री गरिने हवाई इन्धनको मूल्यमा समेत पुनर्विचार गर्ने निर्णय गरेको छ। यसैगरी अन्य पूर्वाधारको पनि तयारी गर्ने गृहकार्य अघि बढाइएको सरकारले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले वायु सेवा कम्पनीहरूको समेत सुझावलाई ध्यान दिएर 2083 भदौसम्म लागू हुने गरी उक्त निर्णय लिएको बताउनु भएको छ। मन्त्री पाण्डेका अनुसार उक्त कार्ययोजनाले पोखरा र भैरहवाबाट अन्तर्राष्ट्रिय उडान प्रोत्साहित गर्नका लागि टिकट शुल्कमा लाग्ने गरेको मूल्य अभिवृद्धि कर र अन्य कतिपय सेवा शुल्कहरू तत्कालका लागि नलिने निर्णय गरेको छ। भ्याट नजोडिँदा टिकटको मूल्य घट्ने भएकाले त्यसले पर्यटक सहित अन्य यात्रुलाई ती विमानस्थलतर्फ आकर्षित गर्न सक्ने मन्त्री पाण्डेको आकलन छ।
जस्तो हाम्रो मन्त्रालयले क्यान मार्फत लिनुपर्ने जुन सेवा जुन शुल्क छ त्यो शुल्क केही समयका लागि हामीले 83 सालको भदौ भनेर प्रस्ताव गरेका छौँ, केही समयका लागि नलिने। पर्यटन बोर्डले प्रति टिकट लिने गरेको शुल्क छ त्यो पनि त्यो समयका लागि ती दुई एयरपोर्टको हकमा नलिने। त्यसै गरी सरकारले लगाउने गरेको टिकटमा लगाउने गरेको भ्याट पनि केही समयका लागि त्यही समय तोकिएकै समयका लागि चाहिँ नलिने। र अरू विषय जस्तो फ्युलको विषय उद्योग वाणिज्य मन्त्रालयसँग सम्बन्धित विषय हो, त्यसलाई काठमाडौँमा फ्युलको मूल्य जे छ त्यो अनुसारको मूल्य चाहिँ भैरवामा नलिने लगायतका विषयहरू हामीले छलफलमा ल्यायौँ र त्यही अनुसारको कार्ययोजना बन्यो।
नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू सेतो हात्ती बन्दै किन सञ्चालनमा आउन सकेनन् पोखरा र भैरहवा विमानस्थल? ज्यादै ठूलो मारमा पर्यटन व्यवसायीहरू, दोष कसको? भारतलाई दोष दिएर उम्कने प्रवृत्ति। सरकारी उदासीनताका कारण निम्तिएको चौतर्फी आर्थिक संकट विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, नयाँ विमानस्थल भएकै कारण सुरुमा निजी क्षेत्र हच्किनु स्वाभाविकै हो। त्यसैले सरकारी क्षेत्रको नेपाल वायु सेवा निगमले उडान गरेर उदाहरण पेश गर्नु जरुरी छ। सरकारी स्वामित्वमा वायु सेवा कम्पनी राखिएको यसैका लागि हो। सुरुमा यात्रुको सङ्ख्या अपुग हुन सक्छ। नेपाल वायु सेवा निगमलाई घाटा लाग्न सक्छ, तर देशलाई भने घाटा लाग्दैन, किनकि रूपन्देही क्षेत्रको पर्यटन व्यवसाय फस्टाउँछ, रोजगारी बढ्छ। नयाँ विमानस्थलमा उडानका लागि हवाई सेवा कम्पनीहरू आकर्षित नहुनुको मुख्य कारण भनेकै टनाटन सिट भरिने गरी यात्रु पाइँदैन कि भन्ने हो। यात्रुको चाप खचाखच हुने हो भने व्यावसायिक हवाई उडान कम्पनीहरू काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा जस्तै तछाड मछाड गर्दै ओहिरिने थिए। अन्तर्राष्ट्रिय यात्रुको चाप कम हुनुको कारण पनि सरकारकै लापरवाही हो, किनकि 2 वर्ष अघि नै सम्पन्न हुनुपर्ने बुटोल नारायणगढ सडक विस्तारको काम अहिलेसम्म 40% पनि सम्पन्न भएको छैन। विस्तारका क्रममा सडक अवरुद्ध बनेका कारण नारायणगढबाट बुटोलको 110 किलोमिटर दूरी छिचोल्न 5-6 घण्टा लाग्ने गरेको छ। अनि भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलले कसरी पाउँछ यात्रु? त्यसैगरी भट्टाभट काम गरिएको भए अहिलेसम्म जनकपुरबाट बर्दिवास हुँदै भैरवासम्म रेलमार्ग निर्माण भइसक्ने थियो। जनकपुर भैरवा रेल सञ्चालन आएको भए भैरवा विमानस्थलमा उडान भर्न अन्तर्राष्ट्रिय कम्पनीहरू तछाड मछाड गर्ने थिए। छिमेकी मुलुक चीनद्वारा निर्माण गरिएका कारण पनि भारतीय कम्पनीहरूले न्यु खोजेर बसिरहेका छन्। चीनका विभिन्न सहरबाट नियमित उडान गराइदिने हो भने भारतीय कम्पनीहरूको पनि मुख बुझो लाग्छ, तर सरकारी स्तरमा ठोस पहल भइरहेको छैन। छिमेकी मित्र राष्ट्र चीनले आफ्नो देशका पर्यटकहरूको गन्तव्य सूचीमा नेपालको नाम पनि समावेश गरेको छ। यो वर्ष मात्रै करिब 25 करोड चिनिया नागरिकहरू पर्यटकका रूपमा विदेश भ्रमणमा निस्कने अनुमान गरिएको छ। त्यसमध्ये 1%ले मात्र नेपाल भ्रमण गरिदिने हो भने पनि भैरवा विमानस्थलको यस्तो कन्तबिजोग हुँदैन थियो।
दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सरकारी उदासीनताका सन्दर्भमा छोटो चर्चा।
नेपालबाट ठूलो संख्यामा श्रमिक र विद्यार्थीहरू विदेश जाने आउने गरेका छन्, तर तिनलाई लक्षित कतिपय सेवाहरू पोखरा र भैरहवा नै उपलब्ध गराउन नसक्नु सरकारको कमजोरी हो। वैदेशिक रोजगारीमा जाने युवाहरू श्रमसँग सम्बन्धित सरकारी सेवा लिन काठमाडौँ आउनुपर्ने बाध्यता छ। पोखरा र भैरहवाबाटै श्रम सम्बन्धी सेवा पाउने व्यवस्था भएको भए ती विमानस्थलहरू चल्न सक्थे। त्यसैले श्रमसँग सम्बन्धित कार्यालयहरू तथा अध्यागमन कार्यालयलाई समयमै सञ्चालन गराउनु पर्ने थियो। यसैगरी परराष्ट्र मन्त्रालय पनि पोखरा र भैरहवामा वैदेशिक रोजगारीको भिसा सेन्टर स्थापनाका लागि समयमै पहल गर्नुपर्ने थियो। स्वास्थ्य र कृषि मन्त्रालयहरूले पनि क्वारेन्टिन कार्यालय स्थापनाका लागि समयमै पहल गर्नुपर्ने थियो। भारतले अवरोध खडा गरे पनि देशभित्र उपलब्ध प्राविधिक पूर्वाधारहरूलाई प्रयोग गर्ने हो भने यी दुई विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउन सक्छन्। यसका लागि आवश्यक तयारी गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बताउनु भएको छ। यी दुई विमानस्थल हुँदै वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई सबै किसिमको सेवा उपलब्ध गराइने तयारी भएको उहाँले बताउनु भएको छ। वैदेशिक रोजगारीमा जान चाहनेका लागि पोखरा र भैरहवाबाटै सबै सेवा सुविधा नजिकैको कार्यालयबाट उपलब्ध गराइने भन्दै स्वास्थ्य परीक्षण, अभिमुखीकरण, श्रम स्वीकृति र भिसासँग सम्बन्धित कामका लागि काठमाडौँ आउनुपर्ने अवस्था अन्त्य गर्ने व्यवस्था मिलाइने जनाएको छ। त्यसबाहेक सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्रदान गर्ने सेवा सम्बन्धित कार्यालयहरूले त्यहाँ नै उपलब्ध गराउने जनाइएको छ। भिसा सेन्टर स्थापनाका लागि विभिन्न देशहरूलाई परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गरिने भन्दै श्रम मन्त्रालयले कानून परिमार्जन गर्ने र आफ्नो मन्त्रालय अन्तर्गतका सेवा प्रदेश कार्यालयहरू मार्फत उपलब्ध गराइने पनि जनाएको छ। एकातिर काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई चापका कारण अन्तर्राष्ट्रिय उडानहरू आधा घण्टासम्म आकाशमै होल्ड गर्नुपर्ने, आन्तरिक उडानहरू 4 घण्टासम्म ढिलो गर्नुपर्ने अवस्था उत्पन्न भएको छ भने अर्कातिर पोखरा र भैरहवाका अन्तर्राष्ट्रिय विमानस्थलहरूले निर्माण सम्पन्न भएको करिब 3 वर्षसम्म पनि खाली छन्। यो सानो विडम्बना होइन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम आरम्भ हुनासाथ रूपन्देही जिल्लामा निजी क्षेत्रले 5वटा 4 तारे सहितका सयौं होटलहरू निर्माण थालेको थियो। ती सबै होटलहरू सञ्चालनमा आइसकेका छन्, तर विमानस्थल राम्रोसँग सञ्चालन हुन नपाउँदा ती होटलहरू खाली छन्। अरू विमान कम्पनीहरूले चासो नदेखाए पनि सरकारी स्वामित्वको राष्ट्रिय ध्वजावाहक नेवानीले यो विमानस्थलबाट उडान भरिदिए हुन्थ्यो भन्ने माग पर्यटन व्यवसायीहरूले राखेको धेरै भएको थियो, तर सरकारले कानमा तेल हालेर बसेको छ। नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू सेतो हात्ती बन्दै किन सञ्चालनमा आउन सकेनन् पोखरा र भैरहवा विमानस्थल? ज्यादै ठूलो मारमा पर्यटन व्यवसायीहरू, दोष कसको? भारतलाई दोष दिएर उम्कने प्रवृत्ति। सरकारी उदासीनताका कारण निम्तिएको चौतर्फी आर्थिक संकट विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, हर्ष बढाइ भयो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भयो, धेरैजना गदगद भए, तर दुवै हर्ष बढाइ र गदगद धेरै टिक्न सकेनन्। पोखराबाट आन्तरिक उडान मात्रै भइरहेको छ, अन्तर्राष्ट्रियतर्फको छेक छन्द छैन। भैरवाबाट सुरु अन्तर्राष्ट्रिय उडान नियमित हुनै सकेन। अन्तर्राष्ट्रिय विमानस्थल बन्दा आशावादी देखिएका व्यवसायीहरू यति बेला अनिश्चयमा फँसेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल बन्ने र विदेशी पर्यटकको ओहिरो लाग्ने आशामा अरबौं रुपैयाँ लगानी गरेका भैरवा र पोखराका पर्यटन व्यवसायीहरू पुरपुरोमा हात लगाएर बसिरहेका छन्। पोखराका पर्यटक व्यवसायीहरू भने जेनतेन धानिएका छन्, तर भैरवाका पर्यटन व्यवसायीहरूको हालत भने चौपट भएको छ। उनीहरू अरबौं रुपैयाँ ऋणको पासोमा परेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल जस्ता ठूला पूर्वाधारमा सरकारले लगानी गरेपछि पर्यटन व्यवसायमा उत्साह जाग्नु स्वाभाविकै थियो, तर अहिले दुवै नयाँ विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुँदा कोही सबैभन्दा दुखी छ भने त्यो निजी क्षेत्र हो। पर्यटन उद्योग भनेको राज्यले विदेशी मुद्रा आर्जन गर्ने ठूलो स्रोत हो। अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहिचान फैल्याउने माध्यम पनि हो। रोजगारी सिर्जना गर्न र स्थानीय उत्पादनको खपत बढाउन यो व्यवसायको महत्त्वपूर्ण योगदान छ। खासमा राज्यले लिएको पर्यटन प्रवर्धनको नीतिलाई कार्यान्वयन गर्ने साधक हुन् पर्यटन व्यवसायी। होटल, रेस्टुरेन्ट, ट्राभल, टुर्स र ट्रेकिङ एजेन्सीले राज्यको पर्यटन नीतिअनुसार काम गर्ने हुन्, सहयोग त राज्यकै लागि गर्ने हुन्।
उनीहरू राज्यका लागि कर सङ्कलन पनि हुन्, देशमा भित्रिएका पर्यटकहरूको व्यवस्थापक हुन्। तर पनि पर्यटन कर्ममा लागेको व्यक्तिले चाहेरै मात्र कुनै विदेशी नेपाल घुमफिरमा आउँदैन। त्यसका लागि राज्यकै नीति चाहिन्छ। राज्यले विभिन्न नीति, कार्यक्रम र योजना बनाएर पर्यटक भित्र्याउनुपर्छ। नेपाल पर्यटन उद्योग ठुल्ठुला होटल, रिसोर्ट र अन्य गतिविधिमूलक आधार र पूर्वाधारमा लगानी गरेका भरमा चल्दैन। मुख्य आधार राज्यले गर्ने पूर्वाधारको लगानी हो। त्यसमध्येका हुन् भैरवा वा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। राज्यले यस्ता ठुला पूर्वाधारमा लगानी गर्यो, पर्यटन व्यवसायी खुसी भए, तर दायित्व त्यतिमै सकियो। आजको अहम प्रश्न हो यो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राज्यको उदासीनताका कारण कसरी थला परेका छन् भैरवा र पोखराका पर्यटन व्यवसाय भन्ने सन्दर्भमा छोटो चर्चा।
भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको योजना बन्नु अघि त्यस आसपासमा जग्गाको भाउ एक कट्ठाको सरदर 5000 रुपियाँ थियो। जब विमानस्थल निर्माणको काम सुरु भयो तब जग्गाको भाउ प्रति कट्ठा 5000 रुपियाँबाट बढेर कम्तीमा 50 लाख रुपियाँ पुग्यो। सरकारले अन्तर्राष्ट्रिय विमानस्थल बनाएर आशा देखाएपछि पर्यटनकर्मी लगायत लगानीकर्ताले सकि नसकी थरी थरीका लगानी गरे। उनीहरूले पुर्ख्यौली सम्पत्ति लगाए, अन्य क्षेत्रको आम्दानी यता लगाए, ब्याङ्कसँग ऋण लिएर लगानी गरी देशकै स्रोत साधन र अवसरलाई सदुपयोग गरी रोजगारी सृजना गर्ने, राज्यलाई कर बुझाउने मनसुबा राख्नु व्यवसायको कर्तव्य नै हो। पर्यटनमा लगानी गर्नेहरूले बुझेको यति हो, तर अवस्था के हुँदैछ जग जाहेरै छ। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै सरकारले विभिन्न कार्यक्रम गरेर यसको सञ्चालनपछि वार्षिक लाखौं पर्यटक भैरहवा र लुम्बिनी दर्शनका लागि आउने प्रक्षेपण गर्यो। रूपन्देही र आसपासका हजारौं जनतामा आशा देखायो। सरकार विमानस्थल बनायो तर सञ्चालनमा ल्याउनेतर्फ ध्यान नै दिएन। पर्यटक कसरी ल्याउने भन्नेतिर सरकारले ध्यान दिएन। सकि नसकी र ब्याङ्कबाट चर्को ब्याजमा कर्जा लिई अरबौं लगानी पोखरा र भैरहवा पर्यटन व्यवसायीले गरेका छन्। ब्याङ्कहरू ब्याज असुल्ने ध्याउन्नमा सीमित छन्, तर सरकार आरामले निदाइरहेको छ। सरकारले लाखौं पर्यटक देश भित्र्याइदिन्छु भन्ने आशा नदेखाएको भए पर्यटकमा अरबौं लगानी कसले गर्थ्यो? विमानस्थल बनाएर आशा देखाएको सरकारले पर्यटक नडाकेपछि व्यवसायको लगानी फसेको अवस्था छ। अहिलेसम्मको पारा हेर्दा अन्तर्राष्ट्रिय विमानस्थल व्यवसायको लगानी धरापमा पार्ने एम्बुस पो साबित भएका छन्। व्यवसायका लागि त यस्ता ठूला आयोजना पूर्वाधार होइन, लगानी फसाउने खाल्डोमा परिणत भएका छन्। बीसौं लाख विदेशी पर्यटक भित्राउने सरकारी लक्ष्यमा आधारित रहेर व्यवसायीले लगानी गरेका हुन्। ब्याङ्कहरूले व्यवसायलाई ऋण दिन पत्याएको पनि सरकारले पर्यटक डाक्छ र पर्यटकको लगानी डुब्दैन भनेरै हो। तर योजना कार्यान्वयन ल्याउने कुरामा सरकारको तयारी कच्चा देखियो। कोभिड नियन्त्रणका लागि सरकारले बिना तयारी व्यवसाय बन्द गराएको थियो। ऋण भारतसँग मतलब राखेको थिएन। अहिले फेरि निर्माण सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि जोड नदिएर उसले अर्को अनुत्तरदायी हरकत गरेको छ, जसका कारण पर्यटकको अरबौंको लगानी धरापमा छ। पर्यटन व्यवसायहरू ब्याङ्क कर्जाको एम्बुसमा परेका छन्। सरसर्ती हेर्दा व्यवसाय एम्बुसमा परे पनि ब्याङ्कहरूलाई समेत त्यसले मार पर्छ र देशकै अर्थतन्त्र यसबाट प्रभावित हुन्छ। बुझ्नुपर्ने कुरा के हो भने पूर्वाधार निर्माण जस्तै पर्यटक डाक्ने मूल दायित्व पनि सरकारकै हो। पदमार्ग निर्माण, नयाँ नयाँ पर्यटन गन्तव्य पहिचान गरी प्रवर्धन गर्ने दायित्व उसकै हो। आएका पर्यटकलाई सेवा मात्रै व्यवसायीले दिने हो, तिनको व्यवस्थापन निजी क्षेत्रले गर्ने हो। विमानस्थल राज्यले बनाएपछि जसरी हवाई कम्पनीहरूले सेवा दिन्छन् त्यसरी नै पर्यटकका पूर्वाधार बनेपछि र पर्यटक डाकेपछि सेवा दिने यस सम्बन्धी व्यवसायीले हो। नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू सेतो हात्ती बन्दै किन सञ्चालनमा आउन सकेनन् पोखरा र भैरहवा विमानस्थल? ज्यादै ठूलो मारमा पर्यटन व्यवसायीहरू, दोष कसको? भारतलाई दोष दिएर उम्कने प्रवृत्ति। सरकारी उदासीनताका कारण निम्तिएको चौतर्फी आर्थिक संकट विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बिहिबार जे कुरा बताउनु भएको छ त्यसलाई विश्लेषण गर्ने हो भने यी दुई विमानस्थल व्यावसायिक रूपमा सञ्चालन गर्ने सन्दर्भमा हिजोका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि उदासीन हुनुहुन्थ्यो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि उदासीन देखिनुहुन्छ, किनकि अध्यागमन कार्यालय गृह मन्त्रालयको मातहतमा हुन्छ, भिसा सेन्टर परराष्ट्र मन्त्रालय मातहत हुन्छ, श्रम सम्बन्धी काम श्रम मन्त्रालय मातहत हुन्छ, क्वारेन्टाइन सम्बन्धी काम स्वास्थ्य मन्त्रालय र कृषि मन्त्रालय मातहत हुन्छ, हवाई इन्धनको मूल्य निर्धारण गर्ने काम आपूर्ति मन्त्रालय अन्तर्गत हुन्छ। यी सबै मन्त्रालयहरूले गर्ने कामका लागि बजेट चाहिन्छ।
बजेट दिने काम अर्थ मन्त्रालयको हो। प्रधानमन्त्रीको विशेष सक्रियता तथा इच्छा शक्ति हुने हो भने यी कामहरू एक साताभित्रै सम्पन्न गर्न सकिन्छ। प्रधानमन्त्रीले यससँग सम्बन्धित सबै मन्त्री तथा सचिवहरूलाई बोलाएर निर्देशन दिए पुग्छ। पर्यटन मन्त्रालयले मात्रै गर्ने प्रयास भनेको त बिँड मात्रै ताते जस्तो हो, ताप्के नै तात्नुपर्छ। यी दुई अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउन नसक्दा निर्माणका लागि लिएको ऋणको साबा ब्याज तिर्न पनि नसकिने हो कि भन्ने अवस्था सिर्जना भएको पर्यटन मन्त्री बद्री पाण्डेको चिन्ता जायज हो। तर निर्माणका लागि लिएको ऋणको साबा ब्याज कसरी तिर्ने भन्ने प्रश्न भन्दा पनि अझ संवेदनशील प्रश्न अर्को छ। त्यो प्रश्न हो, निजी क्षेत्रले पर्यटन उद्योगका लागि गरेको लगानीको साबा ब्याज कसरी तिरेका होलान्? किनकि अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको योजना बन्नासाथ त्यस आसपासको जग्गाको मूल्य सयौं गुणासम्म वृद्धि भयो। व्यवसायीहरूले त्यो महँगो जग्गा किनेर होटलहरू निर्माण गरे, अन्य पर्यटन उद्योगहरू निर्माण गरे। यसका लागि उनीहरूले अरबौं रुपियाँ ऋण लिएका छन्। तर विमानस्थलहरू सञ्चालनमा आउन नसकेका कारण उनीहरूको व्यवसाय चौपट भएको छ। ऋणको भाका नाग्नै लागेको छ, तर उनीहरू ब्याज तिर्न समेत सक्ने अवस्थामा छैनन्। यही हालत हो भने उनीहरू टाँट पल्टिने निश्चित छ। व्यवसायीहरू यसरी डुब्नुमा दोष कसको? सरकारी उदासीनताका कारण विमानस्थलहरू व्यावसायिक रूपमा सञ्चालनमा आउन नसकेको हो। यसको मारमा पर्यटन व्यवसायी परेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू सेतो हात्ती बन्दै किन सञ्चालनमा आउन सकेनन् पोखरा र भैरहवा विमानस्थल? ज्यादै ठूलो मारमा पर्यटन व्यवसायीहरू, दोष कसको? भारतलाई दोष दिएर उम्कने प्रवृत्ति। सरकारी उदासीनताका कारण निम्तिएको चौतर्फी आर्थिक संकट विशेष। द न्यूज रिभ्यू.